नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mentri Road, Kalimpong.
Webel computer training centre, Sambala building, 10th mile, Kalimpong, जहाँ सम्पन्न भइरहेछ नानीहरूको विन्टरको छुट्टीको सही सदुपयोगको निम्ति special winter camp.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
पहाडकी रानी दार्जिलिङको गौरव जोगाई राख्न दार्जिलिङमा आजदेखि सुरु भयो टी एन्ड टुरिज्म फेस्टिभल। उद्घाटन समारोहमा उपस्थित रहे मन्त्री साथै सिने लहरका कलाकारहरू। कालेबुङमा 26 डिसेम्बरदेखि सुरु हुने टुरिस्ट फेस्टिभल मधेसमा कुद्ने रिक्साहरू कुद्नेछ कालेबुङको मेन रोडमा। आज लेप्चा समुदायले कालेबुङ मेला ग्राउन्डमा पालन गरे लेप्चा राजा गेबु आचुकको 280औं जन्म जयन्ती। व्यापक लेप्चाहरूको जमघट कालेबुङमा। अनि सिक्किममा राङछाङ पुलले थाम्न सकेन 48 चक्के वाहन, पुल भाँचिएर 10 जनाको मृत्यु। दार्जिलिङको गौरव राख्न टी एन्ड टुरिज्म उत्सव आजबाट प्रारम्भ भएको छ, जसको उद्घाटन चौरस्ताबाट उत्तर बङ्गाल विकास मन्त्री गौतम देवले गरेका छन् भने विशेष रूपले सिने कलाकार महिमा चौधरी, जिनत अमन आदि उपस्थित रहेका थिए।
पहाडकी रानी दार्जिलिङको गौरव राख्न साथै पर्यटकीय क्षेत्रमा दार्जिलिङलाई विश्व परिचित गराउन आजदेखि दार्जिलिङमा टी एन्ड टुरिज्म उत्सव प्रारम्भ भएको छ, जसको उद्घाटन उत्तर बङ्गाल विकास मन्त्री गौतम देवले गरेका छन् भने उद्घाटन समारोहमा सिने कलाकार महिमा चौधरी, जिनत अमानसँगै दागोपापा प्रशासक अनिल वर्मा, जिल्लापाल डाक्टर सौमित्र मोहन आदि विशेष रूपले उपस्थित रहेका थिए। टी एन्ड टुरिज्म फेस्टिभलको उद्बोधनी गर्दै आज बिहान दार्जिलिङको मोटर स्ट्यान्डबाट जज बजार, लेडेनला रोड, नेहरू पथ हुँदै कार्निभल प्यारेड चौरस्तामा पुगी एक रंगारंग कार्यक्रमको आयोजनासँगै टी एन्ड टुरिज्म फेस्टिभलको औपचारिक उद्घाटन गरिएको छ। आज कार्यक्रममा विशेष रूपले सहभागी बन्न दार्जिलिङ आइपुगेका सिने कलाकार महिमा चौधरीले नेपाली भाषामा नै पत्रकारहरूलाई सम्बोधन गरिन् भने कार्यक्रममा आफ्नो सम्बोधन राख्दा पनि उनले नेपाली भाषालाई प्रयोग गर्दै उनी दार्जिलिङ रहँदा दार्जिलिङमा पाएको उपलब्धि विषय प्रकाश पारिन्।
Darjeeling is not just the queen of the hills. I think it is in my heart the most prized possession. It has given me everything. It is my birthplace. जति बेला म बम्बे गएँ अन्त मैले स्क्रिन टेस्ट दिएँ, सबैले एकै चिज भन्दै थियो, ए कति राम्रो स्माइल हो यो केटीको। Nobody knows even that smile I got from you. यहाँको सबैजना ठाडो रोड पनि हुन्छ, क्लाइम्ब गर्दैछ, एकदम चिसो हुन्छ, अन्त हेलो भनेपछि स्माइल गर्छ, यस्तो राम्रो स्माइल छ तपाईँहरूको। Honestly, I feel very proud and I wish you all the best. I wish lots of tourists come here. You are very, very peaceful people, very loving, very warm. All of you are so educated. Darjeeling is still the same. It is not corrupt. It is not too commercialized. It is just the way it was, and I hope you keep it like this. Please do. With warm regards, thank you so much for having me.
उत्तर बङ्गाल विकास मन्त्री गौतम देवले आज टुरिस्ट फेस्ट सुरु भएको आधिकारिक घोषणा गरेका छन्। दार्जिलिङमा आजबाट सुरु भएको टी एन्ड टुरिज्म फेस्टिभल जनवरी 12 तारिकको दिनसम्म रहने भएको छ, जुन समय अवधि विविध कार्यक्रमहरू राखिएको छ, जसमा चिया पर्यटन उत्सव, गोर्खा रेजिमेन्ट उत्सव, पर्वतारोहण, फोटो प्रदर्शनी, दार्जिलिङ हिमालयन रेलवे प्रदर्शनी, हिल ह्यान्डिक्राफ्ट स्टल, पुस्तक मेला, पारम्परिक खाद्य उत्सव, सांस्कृतिक कार्यक्रमसँगै सङ्गीतमय साँझ अनि यस्तै आकर्षकीय कार्यक्रमहरू टुरिज्म फेस्टिभल कार्यक्रममा समावेश गरिएको छ।
টি অ্যান্ড ট্যুরিজম এটা হচ্ছে আমাদের পাহাড়ের সোশিও ইকোনমিক কন্ডিশনের মেন দিক, মূল স্তম্ভ। প্রচুর টুরিস্ট এসছেন আমাদের দেশের থেকে অ্যান্ড অ্যাব্রড। 18 বছর পরে প্রায় টি ট্যুরিজম ফেস্টিভ্যাল হচ্ছে in a befitting manner. Huge crowd. আজকে 2-2.5 ঘন্টার প্রসেশন হলো এবং সেখানে ডিএম ছিলেন, আমাদের দুজন নোটেড ফিল্ম স্টার জিনাত আমন, মহিমা চৌধুরী তারা ছিলেন, আমাদের এমএলএ ছিলেন দার্জিলিংয়ের তিলক দেওয়ান, আমাদের সিটি ফাদার দার্জিলিংয়ের, তারা সবাই ছিলেন এবং হাজার হাজার মানুষ তারা পদযাত্রায় ছিলেন এবং আমিও টোটালটাই হাঁটলাম। অনেকদিন পর পাহাড়ের মানুষের মধ্যে একটা আনন্দ উৎসবের মনোভাব লক্ষ্য করা যাচ্ছে। এই ধরনের অনুষ্ঠান যত বেশি হবে ততই মানুষ ট্যুরিজমের প্রতি আকৃষ্ট হবে, দার্জিলিংয়ের প্রতি আকৃষ্ট হবে এবং এটাতে এখানকার অর্থনীতির বুনিয়াদ অনেক শক্তিশালী হবে।
आउँदो 26 डिसेम्बरदेखि कालेबुङमा सुरु हुने टुरिस्ट फेस्टिभलमा मधेसमा कुद्ने रिक्साहरू कालेबुङ मेन रोडमा कुद्नेछ, जुन कुरो टुरिस्ट अनि स्थानीय बासिन्दाहरूको निम्ति मुख्य आकर्षण हुने भएको छ।
Darjeeling tea and tourism festival अन्तर्गत कालेबुङमा पनि आउँदो 26 डिसेम्बरदेखि टुरिस्ट फेस्टिभल मनाइने भएको छ, जसको तयारी युद्ध स्तरमा भइरहेको छ। विगतको वर्षहरूमा मनाइएको टुरिस्ट फेस्टिभल भन्दा यस वर्ष मनाइने टुरिस्ट फेस्टिभलमा आकाश र पातालकै फरक हुनेछ। यस वर्ष कालेबुङे जनतासँगै देश विदेशका पर्यटकहरूले कालेबुङमा नौलो अनुभव गर्नेछन्। प्राय मधेसमा गुडिने रिक्साहरू टुरिस्ट फेस्टिभलको अवधि कालेबुङको मेन रोडमा गुडिने भएको छ। कालेबुङको चिसो हावामा रिक्सामा सवार भई कालेबुङ बजारको भ्रमण गर्नु कालेबुङेवासी र पर्यटकहरूको निम्ति नितान्त नौलो र आकर्षकीय विषय बनेको छ। उक्त मौकाको फाइदा उठाउँदै नौलो अनुभव गर्न चाहनेहरूले कम भाडामा कालेबुङ मेन रोडदेखि 10 माइलसम्मको रिक्सा सवार गर्न सक्ने जानकारी कालेबुङ टुरिज्म फेस्टिभल म्यानेजिङ कमिटीका एक्जिक्युटिभ मेम्बर सिद्धार्थ सुडले जानकारी दिएका छन्।
27th unique यसको के पार्ट छ भने 27th मर्निङमा चाहिँ एउटा rickshaw rally for foreigners, basically यो इन्भिटेसन पनि हो। यहाँ जुन चाहिँ फरेनर्सहरू सेटल हुनुभएको छ अथवा पढ्नु आउनु भएको छ, 26देखि 29 तारिकसम्म एभ्री डे नै जोय राइड हुनेवाला छ। So I would like to take this opportunity to invite foreigners of any nationality who are based in Kalimpong for either who have come here for tourism or for education or who are just settled here. They're most welcome to come and contact us, register the names at our office at Center Point, Thana Dara.
आज स्थानीय मेलाटारमा लेप्चा समुदायले आफूहरूको राजा गेबो आचोकको 280औं जन्मजयन्ती समारोह पालन गरेको छ।
स्थानीय मेलाटारमा लेप्चा समुदायले आफूहरूको राजा गेबो आचोकको 280औं जन्मजयन्ती समारोह पालन गरेको छ। उक्त समारोहमा रेनियो डली रेङमितद्वारा स्वागत सम्भाषण राखिएका थिए भने मुख्य अतिथिका रूपमा रेन माइकल वे इङ्ल्यान्ड रहेका थिए। लुपोन सोनाम छिरिङ लेप्चाको अध्यक्षतामा सम्पन्न उक्त समारोह मुख्य अतिथि तथा अतिथिगणहरूको करकमलबाट राजा गेबो आचोकको तस्बिर अघि दीप प्रज्वलन तथा माल्य अर्पणबाट सुरु भएको थियो, जसमा अतिथिगणहरूमा कालेबुङ कलेजका प्रोफेसर डीसी रोय, भारतीय लेप्चा सभापति बीडी लेप्चा साथै केपी भट्टाचार्य आदिको विशेष उपस्थिति रहेका थिए। कार्यक्रमको सुरुमा पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीकी आमाको देहान्तमा 1 मिनटको मौन धारण गरिएको थियो। त्यस पश्चात लेप्चा समुदायका राष्ट्रिय गीत प्रस्तुत गरिएको थियो। कार्यक्रममा पीटी लेप्चाद्वारा प्रार्थना पनि गरेका थिए र लेप्चा संस्कृतिका विभिन्न कार्यक्रमहरूका साथमा पोनो गेबो आचोक म्यागजिन अनि दुईवटा लेप्चा भाषाका कमिक किताबहरूको पनि लोकार्पण गरिएको थियो।
सिक्किमको सिङताम मङ्गन हाइवे स्थित राङछाङ खोलाको पुलमा 48 चक्के वाहन कुद्दा पुल भाँचिएर 10 जनाको मृत्यु भएको छ।
सिक्किमको सिङताम मङ्गन हाइवे स्थित राङछाङ खोलाको सिमेन्टको पुलमाथिबाट पन बिजुली परियोजनाको 48 चक्के वाहन मसिन लिएर पार गर्ने क्रममा सोमबार पुल नै भाँचिएको छ, जसमा 10 जनाको मृत्यु भएको थाहा लागेको छ। पुलिस सूत्र मार्फत प्राप्त जानकारी अनुसार दुर्घटना हिज सोमबारको दिन प्राय 1:30 बजे भएको हो। उक्त दुर्घटनामा परी घायल भएका मानिसहरूलाई उद्धार गर्ने कार्य तत्काल चलाए तापनि पछि रात परेको कारण उक्त कार्य गर्न नसकेपछि आज उक्त दुर्घटनामा परी मृत्यु भएका 10 जनाको शव उद्धार गरिएको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूमा 2 जना वाहन चालक, टिस्टा ऊर्जाका 4 जना अनि 2 जना स्थानीय मानिसहरू रहेको छ। सूत्रले बताए अनुसार उत्तर जिल्लामा निर्माणाधीन निजी वन बिजुली परियोजना कम्पनीको 48 चक्के वाहनले मसिन लिएर पुल पार गरिरहँदा पुलले उक्त वाहन र मसिनको लोड थाम्न नसकेको कारण पुल भाँचिएको बताएको छ। यसरी हिजो भएको दुर्घटनाग्रस्त पुल गत 2 वर्ष अघि मात्र निर्माण गरी उद्घाटन गरिएको थियो। यस दुर्घटनाबाट सरकारी कामहरू फेरि एकपल्ट प्रश्नको घेरोमा परेको छ।
तर अब त्यसै यसो हेर्दाखेरिमा यो त डिजाइन फेल खाएकै हो।
किनभने यो अब मिसिनलाई दोष लाउने कुराहरू भइरहेछ, त्यो नहुनु पर्ने हो कि। तर कहीँ न कहीँ त अब एउटा उनीहरूको टेक्नोलोजी या डिजाइन या quality of work.
We have registered a criminal case at Singtam PS under section 304, section 120B, 338 and 336 against contractor and others.
यस वर्षदेखि पाठशाला माध्यमिक स्तरसम्म बढोत्तरी भएकोमा लोवर बमबस्ती अवस्थित गणेश उच्च माध्यमिक पाठशालाले आज एक कार्यक्रमको आयोजना गरी खुसियाली मनाएको छ।
कालेबुङ स्थित लोवर बङबस्तीमा सन् 1962 सालमै स्थापित भएको गणेश निम्न उच्च पाठशालाले आफ्नो स्थापनाको 49औं वर्षपछि उच्च माध्यमिक पाठशाला स्तरमा बढोत्तरी भएको छ। उक्त बढोत्तरी यस वर्ष नै पश्चिम बंगाल शिक्षा विभागबाट भएको हो। वरिपरि ग्रामीण इलाकाबाट अनेकौं विद्यार्थीहरूले शिक्षा आर्जन गर्ने यस भेगमा यो एउटै मात्र पाठशाला हो। यसरी धेरै वर्ष सङ्घर्ष गरे पश्चात राज्य शिक्षा विभागले यस वर्षदेखि पाठशालालाई माध्यमिक स्तरमा बढोत्तरी गरिएको छ। उक्त अवसरमा आज पाठशालाले एक कार्यक्रमको आयोजना गरी खुसियाली मनाएको छ। पाठशालामा आज आयोजना गरिएको कार्यक्रमको मुख्य अतिथि गणेश प्राथमिक पाठशालाका पूर्व अध्यापक साथै पाठशाला सञ्चालन समितिका पूर्व सभापति एलएन शर्मा रहेका थिए भने कार्यक्रम वर्तमान विद्यालय सञ्चालन समितिका अध्यक्ष तथा गणेश निम्न उच्च पाठशालाका पूर्व अध्यापक केएन प्रधानको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रममा पाठशाला सञ्चालन समितिका सदस्यहरू सँगै अभिभावक, गाउँले वर्ग आदिको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत भाषण गणेश उच्च माध्यमिक पाठशालाका अध्यापक आरपी तामाङले राखेका थिए भने कार्यक्रमको सञ्चालन सहशिक्षक हेमकान्त भण्डारीले गरेका थिए। गणेश उच्च पाठशालाले आउँदो वर्ष स्वर्ण जयन्ती पालन गर्ने भएको छ। पाठशाला बढोत्तरी भएकोमा खुसी व्यक्त गर्दै भविष्यमा अझै क्षेत्रीय विद्यार्थीहरूको निम्ति भोकेसनल शिक्षा पनि ल्याउने अध्यापक आरपी तामाङले आज बताएका छन्।
र अहिले आएर मेरो पालमा अनि म आफै बोर्ड मेम्बर भएको टाइममा र थुप्रै संस्था माने विशेष अब जेएसटियु पार्टीको सहयोगमा आज मेरै नेतृत्वमा मेरै समयमा यो बढोत्तरी हुँदा चाहिँ मलाई एकदमै एउटा गर्व महसुस गरिरहेको छु। अब राम्रो भएछ भने चाहिँ कुनै भोकेसनल कोर्सेसहरू चाहिँ माने हायर भोकेसनल कोर्सेसहरू चाहिँ मैले खोल्ने विचार गरिरहेको छु।
युनाइटेड शेर्पा एसोसिएसन केन्द्र समितिले प्रथम सगरमाथा आरोही स्वर्गीय तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्नले सम्मानित गर्नुपर्ने माग गरेका छन्।
युनाइटेड शेर्पा एसोसिएसन केन्द्र समितिले प्रथम सगरमाथा आरोही स्वर्गीय तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्न पुरस्कार दिनुपर्ने माग उठाएको छ। एसोसिएसनले केन्द्र सरकारलाई पत्र पठाएर विश्वका धेरै राष्ट्रहरूले देवरत्न पुरस्कार प्रदान गरेर तेन्जिङ नोर्गेलाई सम्मान जनाएको छ भने भारतमा नै स्वर्गीय शेर्पाले पद्मभूषण पुरस्कार प्राप्त गरेका थिए। अब विश्वस्तरलाई हेरेर हिमालका नायक शेर्पालाई भारत सरकारले भारत रत्न पुरस्कार दिनपर्ने उनीहरूको माग रहेको छ। उक्त कुरालाई उल्लेख गरी नै हिज एउटा पत्र केन्द्र सरकारलाई पठाइएको छ। स्मरण रहोस्, स्वर्गीय तेन्जिङ नोर्गे शेर्पालाई भारतले र भारतदेखि बाहिर रहेका देशहरूले पनि धेरै पुरस्कारद्वारा सम्मानित गरिसकेको छ। यसरी विश्वस्तरमा नै प्रख्यात बनेका प्रथम पर्वतारोही स्वर्गीय तेन्जिङ नोर्गे शेर्पालाई अब भारत सरकारले भारत रत्न पुरस्कार दिनुपर्ने माग गरिएको छ। किनभने तेन्जिङ नोर्गे शेर्पा भारतकै नागरिक भएको कारण साथै उनी विश्वस्तरमा नै परिचित भएको कारण उनलाई यो पुरस्कार दिन आवश्यक रहेको ठान्छन् युनाइटेड शेर्पा एसोसिएसन। उक्त कुरा विषय एसोसिएसनका पीटी शेर्पाले केटिभीलाई जानकारी गराएका छन्।
पहाडका जनताले पाउनुपर्ने डबल रासनमा यहाँ केवल 1250 ग्राम मात्र पाइरहेको माकपा नेता तारा सुन्दासको मन्तव्य साथै जीटीए क्षेत्रमा रासनको निम्ति एनजेपीमा छुट्टै एफसीआई गोदाम हुनपर्ने माग आज पत्रकार सम्मेलन मार्फत उनले गरेका छन्।
पहाडलाई स्विजरल्यान्ड बनाउने मुख्यमन्त्री ब्यानर्जीले घोषणा त गरिन्, तर स्विजरल्यान्डका जनताले भने राम्रोसँग रासन पनि पाउन नसकेको कुरा आज माकपा नेता तारा सुन्दासले एक पत्रकार सम्मेलनमा बताएका छन्। मुख्यमन्त्रीकै घोषणा अनुरूप जंगलमहल अनि दार्जिलिङमा डबल रासनको व्यवस्थामा जंगलमहलमा भने पुरै रासन पुगिरहेको, तर दार्जिलिङमा ती रासन पनि 2 केजीमा केवल 1250 ग्राम मात्र पाइरहेको अनि रहल 750 ग्राम रासन कुन मालिकको गोदाउनमा भरिरहेको कुराको स्पष्टीकरण सम्बन्धित विभागसँग उनले जान्न चाहँदा पनि राम्ररी निष्कर्ष नदिएको उनको भनाइ छ।
पहाडमै मात्र किन यस्तो भइरहेछ? यस्तो अन्याय हुँदा पनि न जनता बोल्छ, न त कुनै राजनैतिक दलहरू नै। यस दिशातर्फ सबैले पहल गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्।
3 हप्ता भयो यहाँको मान्छेले आँटा पाएन, गहुँ पाएको छैन। यो हप्ता पनि गहुँ छैन, आँटा छैन। र सोद्धाखेरि अहिले डिस्ट्रिक्ट कन्ट्रोलरले मलाई भन्यो होइन ऱ्याकै आएको छैन। कालिम्पोङ कन्ट्रोलरले भन्छ होइन पैसा बुझाएको छ, सामानै आएको छैन। सम्पूर्ण जनतालाई थाहा छ अहिले क्रिसमसको बेला, त्योहारको बेला, चाडको बेला, एउटा चाडको मुहुर्तमा गरिब मान्छेले जुन चाहिँ रासिन पाउनु पर्ने त्यो सम्पूर्ण रासिन किन पाएन? एफसिआईले जुन चाहिँ माल सप्लाई गर्छ सिक्किमलाई त सप्लाई गर्दैछ त, अन्त सिक्किमलाई त सप्लाई गर्दैछ त, खै स्विजरल्यान्डलाई गरेको? स्विजरल्यान्डको जनता चाहिँ किन दुःख पाउनु पर्ने? बहुत ठुल्ठुलो कुरा गरेको थियो त, यहाँ त गोर्खाल्यान्ड होइन म स्विजरल्यान्ड बनाइदिन्छु, खै स्विजरल्यान्डको जनताले त आँटा पाएन हौ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पहाडकी रानी दार्जिलिङको गौरव जोगाई राख्न दार्जिलिङमा आजदेखि सुरु भयो टी एन्ड टुरिज्म फेस्टिभल। उद्घाटन समारोहमा उपस्थित रहे मन्त्री साथै सिनेलहरका कलाकारहरू। कालेबुङमा 26 डिसेम्बरदेखि सुरु हुने टुरिस्ट फेस्टिभल। मधेसमा कुद्ने रिक्साहरू कुद्नेछ कालेबुङको मेन रोडमा।